यी सैलुङ तलतिर झर्दैछ क्या, यो सैलुङ है त। धेरै पटक यस्तो भइसकेको थियो यार, मैले त मेरो जिन्दगीमा त सामान्य धोकाहरू त भइ नै रहेको छ यार। यदि मलाई केटीले धोका दिएको भए बाबा म मर्थिनँ त झुन्डेर। ए हाम्रो सम्धि ढिलो न ढिलो गरेर हेर्नु त। हामी चाहिँ फाइनली मुडेमा छौँ अनि यहाँ कफी पिउनलाई रेडी। धेरै पानीले भिजायो रुझायो होइन, अनि यस्तो छ यी हालत। कफी त बनाउनु भयो तर सुगर बिना कफी रहेछ यार। Hello, good morning everyone, Sewa, welcome back to my channel Normal Vlog. So everyone, सम्पूर्ण सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, आशा छ। म पनि सन्चै नै छु, आरामै छु भन्दै आजको न्यू डे न्यू भ्लगको सुरुवात गरिसकेको छु मैले। सो फेरि पनि आज यहाँहरू समक्ष फेरि प्रत्यक्ष जोडिरहेको छु र आज चाहिँ म निस्किँदैछु दोलखा सैलुङको लागि मात्र। दोलखा सैलुङ कालिन्चोक घुमेर आउनेछौँ हामी। सो अनि मसँग को को हुनुहुन्छ भने चाहिँ मसँग चाहिँ मेरो भतिजो मसँग रहन्छ र बाँकी साथीहरू योजना चाहिँ गरेको हो, एक हप्ता अगाडिदेखि योजना गर्दै गरेको हो, तर आज आएर चाहिँ फेरि हामी दुईजना मात्रै जाने भयौँ जस्तो लागिरहेको छ। सो किनभने केटाहरूलाई बिहान बिहान मैले फोन गरिरहेको थिएँ, फोन पनि उठाइरहेको छैन, रेस्पोन्स केही पनि आएको छैन, जान्छु पनि छैन, जाँदिनँ पनि छैन। त्यसकारण चाहिँ सायदै हामी दुईजना मात्र हुन्छौँ होला जस्तो लागिरहेको छ। सो हेर्दै गर्नुहोला। अनि आजको हाम्रो यात्रा हुनेछ दोलखा सैलुङ कालिन्चोक है। अनि त्यहाँ गएर चाहिँ त्यहाँको दृश्य अवलोकन गर्नेछौँ, घुम्नेछौँ, यहाँहरू समक्ष प्रत्यक्ष यसरी जोडेर कुराकानी गर्नेछौँ। हेर्दै गर्नुहोला अनि इन्जोय पनि गर्नुहोला। सो त्यही नै हो गाइज है। अनि म चाहिँ टक्क आजको मेरो ड्रेसअप चाहिँ यही हो, के अरे भित्र हाइनेक छ अनि बाहिर चाहिँ सर्ट छ, तल मुनि यो चाहिँ तल प्यान्ट छ होइन, तल प्यान्ट छ, हेर्न सक्नुहुन्छ। अलिक बिरामी बिरामी छ, तैपनि अब योजना गरिसकेपछि म चाहिँ हिँड्ने मान्छे नै हो होइन। त्यो बिचमा मलाई त्यो होइन मैले भनिसकेपछि गर्दिनँ भन्न मन लाग्दैन क्या, त्यो मन लाग्दै लाग्दैन, किनभने अलिकति राम्रो पनि हुँदैन, त्यो बानी पनि भइन्छ क्या। हामीले अब यो भोलि म यो काम गर्छु भनेर त्यो कामलाई चाहिँ मैले एनी how गर्नु पर्यो क्या। यदि त्यो गरिएन भने त्यो बेकारको हुन्छ क्या। अनि सो कारण चाहिँ म आज जसरी भए पनि निस्किनु पर्यो भनेर निस्केको छु, तर पनि मौसमको हालत हेर्नु न यस्तो छ कि धुमिरहेको छ। के हुन्छ हेर्दै गर्नु होला। अनि यस्तो खालको मौसम छ है। अनि त्यही नै हो गाइज, अब भने म निस्किनु पर्ने हुन्छ। अनि मेरो भतिजलाई लिन जानुपर्ने छ। म साखु हुँदैन जान्छौँ हामी। तल हामी धुलीखेल निस्किनु पर्ने हुन्छ क्या। धुलीखेलबाट चाहिँ बाटो छुट्ने हो नि त, यता पूर्वबाट यता के भन्छ दोलखाको। अनि हामी चाहिँ त्यहाँबाट छुट्नेछौँ, तर पनि अब हामी जानुपर्ने हुन्छ। म चाहिँ पसलमा मेरो दबाई छ क्या, औषधि पनि बोक्नु पऱ्यो नि त। औषधि नखाइकन जाने कुरा नि त भएन। औषधि पसलमा छ, त्यो औषधि खाएर जानुपर्ने हुन्छ। बर्बाद भइरहेको छ यहाँ। आज पनि झन् चिसो लाग्ला जस्तो छ, किनभने त्यहाँको नै हाइट 31-32 समथिङ रहेछ, 3148 हाइट रहेछ त्यहाँ पनि, त्यो दोलखा सैलुङ पनि। अब गाह्रै छ मलाई, गाह्रो चाहिँ। सो त्यही नै हो गाइज। अनि अब भने हामी निस्किनु पर्ने हुन्छ। सो मेरो बाइक यहाँ तल छ, अनि मसँग यहाँ हेलमेट टक्क छ, हेलमेट क्यामेरा होइन सबै कुरो यहीँ छ। सो हेर्दै गर्नु होला, अब निस्किनु पर्ने हुन्छ। म चिया सिया केही खाएको छैन। समय कति बज्यो भन्नुहुन्छ, समय भनेको चाहिँ अहिले 7:30 भइसकेको छ। समय टक्क 7:30 भइसकेको छ। इन्जोय गर्नु होला गाइज है। अब भने हामी थोरै मोटो भ्लग हेर्नुपर्ने हुन्छ। त्यही नै हो है साथीहरू। अब भने हामी निस्कौँ। केटाहरूले मलाई धोका दियो होइन, धेरै पटक यस्तो भइसकेको थियो यार। मैले त मेरो जिन्दगीमा त सामान्य धोकाहरू त भइ नै रहेको छ यार। यदि मलाई केटीले धोका दिएको भए बाबा म मर्थिनँ त झुन्डेर। केटाहरूले त धोका दियो दियो घुम्नको लागि पनि, ल जान्छु जान्छु भन्नु भने हिजोसम्म जान्छु भन, आज क्यान्सल जस्तो छ है गाइज। सो त्यही नै इन्जोय गर्नु होला है त।
ल अब भने बाइक चलाऊँ, अलिक खोकी पनि चलिरहेको छ, गाह्रो गाह्रो छ, तैपनि जाउँ। साथीहरू अब लागेँ म पसलतिर, त्यहाँ मेरो दबाई लानुपर्ने हुन्छ। दबाई खाँदै छु। अब चिसो त्यस्तै त्यस्तै छ आज पनि, तर त्यस्तो धेरै चिसो नहोला, किनभने चैत महिनामा त्यस्तो धेरै चिसो नआउनु पर्ने हो गाइज होइन। सो अब भने हामी लागौँ सर्र पारामा है त गाइज। अनि त्यही नै हो, आजको भ्लग चाहिँ बवाल हुनेवाला छ। फेरि पनि नयाँ ठाउँको नयाँ अनुभव है त साथीहरू।
साथीहरू होइन, अब भने म साखु जाँदैछु। साखुमा मेरो भतिजलाई म पिकअप गरेर सँगै जानुपर्ने हुन्छ त्यहीँबाट। र हामी सिधै निस्किँदा चाहिँ धुलीखेलै निस्किन्छौँ होला, धुलीखेल अथवा बनेपा निस्किन्छौँ। अब आजको हाम्रो यात्रा भनेको चाहिँ दोलखा सैलुङसम्म छ भने दुईजना मात्र छौँ है त अहिले चाहिँ। आज चाहिँ हामीले योजना चाहिँ 6 जनाको योजना गरेको, 6 जना भएर, तर बिचमा अब क्यान्सल गर्ने साथीहरू धेरै निस्के। अनि अब हिजोसम्म चाहिँ योजना कायमै गर्दै थियो केटाहरूले, तर आज बिहान चाहिँ मैले लगभग कल गर्दा 6-7 चोटि जति चाहिँ कल गरेँ केटाहरूलाई, तर केही रेस्पोन्स आएन। मेन चाहिँ उठाउँदै उठाएन फोन। अनि के अरे कसै कसैले त फोन पनि काटिदिँदै हुनुहुन्थ्यो। केही छैन, अब केटाहरू को भर नपर्दा हुने रहेछ भन्ने चाहिँ मैले बुझेँ। यदि यो भ्लग हेर्दै नै हुनुहुन्छ भने पनि केटाहरू चित्त नदुखाउँदा हुन्छ, मन नदुखाउँदा हुन्छ होइन। अब यो खालको चाहिँ वचन नगरौँ, अर्थात् पुरा गर्न नसक्ने वचन चाहिँ साथीभाइलाई बाचा नगरौँ भन्न चाहन्छु एभ्री वान होइन। किनभने अलिकति मजा हुँदैन क्या। सो किनभने अब धेरै सङ्ख्या भयो भने घुम्नलाई उत्तिकै मजा हुन्छ क्या होइन, राम्रो पनि हुन्छ। अनि मिल्ने मिल्ने गयो भने अझ बवाल हुने हो। अनि बिचमा चाहिँ अब यसरी भइदिएपछि अलिकति खल्लो चाहिँ हुन्छ। खल्लो हुँदैमा केही फरक पर्नेवाला छैन गाइज मलाई चाहिँ है। म एक्लै पनि हिँड्ने मान्छे हो, त्यो फरक पर्दैन। तर पनि साथीभाइले त्यो भनेको शब्दहरू चाहिँ म जहाँसम्म लाग्छ एकदमै होइन, त्यो मनमा नलाग्ने खालको कुराहरू हो। किनभने फोनै उठाएर पनि त ल जान सकिनँ, मेरो केही प्रब्लम भयो, त्योभन्दा कतैतिर इम्पोर्टेन्ट काम पऱ्यो, जान सकिनँ इमर्जेन्सीको कारण भन्ने खालको कुरा मात्र राख्दा पनि त होइन बेटर हुन्थ्यो नि त। अब किन त अब फोनै नउठाउने भनेपछि केटाहरू होइन, त्यही हो, एकदमै अब मिल्ने साथीहरू त्यस्तो नगरौँ भन्न चाहे होइन। तपाईँहरूले यो भ्लग पक्कै पनि हेर्नुहुन्छ, किनभने अलरेडी अब हामी जोडिएको छौँ भनेपछि हेर्न त हुन्छ। फेसबुक, टिकटक, युट्युब सबैमा हेर्नु चाहिँ पक्कै पनि हुन्छ होला, तर पनि मन नदुखाउनु होला यहाँहरूले होइन साथीहरू, सरहरू। अब तपाईँहरूलाई म के भन्छु भने हामीले योजना गरेको भनेको 8-9 दिन अगाडिदेखिको हो। अनि सबै कुरो रेडी नै भइसकेको थियो। हिजोसम्म चाहिँ अलरेडी जाउँ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो, तर आज अचानक फोन नउठाउँदा चाहिँ अलिकति मलाई पनि राम्रो लागेन। सो केही छैन, अब मैले जबरजस्ती जाउँ भन्न खोजेको पनि होइन यहाँहरूलाई, तपाईँहरूलाई। हामीले योजना अनुसारै हामी जान खोजेको हो, जाउँ न त भन्ने खालको हिसाबले सबैले योजना गरेर जान खोजेको, तर बिचमा यस्तो गर्नुहुन्छ भन्ने मलाई लागेको थिएन। सो त्यही हो, केही छैन केटा हो होइन, आफ्नो आफ्नो व्यस्तताको कारण चाहिँ अब आजको टुर चाहिँ यस्तै भइहाल्यो। नेक्स्ट टाइम जाउँला, तर पनि यो खालको चाहिँ योजना नगरौँ केटा हो होइन, यही भन्न चाहन्छु। प्लिज नरिसाउनु होला होइन, यो शब्द यो कुरा मैले राख्दैछु, रिसाउनु हुन्न भन्ने मलाई चाहिँ एकदमै विश्वास छ। त्यसैले यहाँहरू समक्ष यो कुरा पनि राख्दैछु, अनर्थ नलिनु होला होइन साथीहरू, किनभने यो यथार्थ कुरा हो, तपाईँहरूले यो गल्ती चाहिँ गर्नुभएकै हो। केही छैन, म त के भन्छु र होइन। सो त्यही नै हो गाइस, अब भने आजको हाम्रो राइड हुनेछ, म र मेरो भतिजो है त, हामी दुईजना हुनेवाला छौँ।
ल साथीहरू, अब हामी निस्किनु पर्ने हुन्छ। यहाँ म साखुमा छु, भतिजलाई लिन आएको। भतिज पनि त रेडी भइसकेको रहेछ। अनि अर्को कुरा चाहिँ के छ भने त्यो एकजना साथी पनि आउने कुरा छ, के अरे उसले पनि कल गरिरहेको थियो, कल गरेर बोल्यौँ। मुलाङ केटाहरू यार बिहान त्यत्रो कल गरेँ, 7 चोटि जति कल गरेको साथीलाई, उठाएन, फोन काटे काटे गऱ्यो, लास्टमा चाहिँ मिस कल गरेछ यहाँ तल आउँदा चाहिँ यार। अनि मैले कल ब्याक गरेको, किन छोडेको भन्छ क्या है केटाहरू यार। अब आउनु चाहिँ आउँदैछु आउँदैछु नै भन्दै थियो, आउँदैछ कि छैन थाहा भएन, अब एकैछिन वेट गरौँ। अनि आयो भने सँगै जाउँला, आएन भने पनि केही छैन, हामी काका भतिज नै जाने हो। अरू अरू साथीहरूको त केही कुरा गर्नु होइन, अब सबै संसारै झुटुवा के, अब भने जस्तो के नै हुँदो रहेछ र यार। त्यत्रो मैले भनेको केटाहरूलाई, यहाँभित्र मसँग के छ देख्नुभयो नि, यहाँभित्र हाइनेक छ, अनि यो मफलर हो कि के हो, यसलाई के भन्छ, यो टोपी पनि ठिक हुन्छ। अनि यहाँ न्यानै छ, त्यस्तो धेरै चिसो छैन। अब सैलुङ पुगेपछिको वातावरण कस्तो छ त होइन, हावा हुन्डरी कस्तो छ त, त्यहाँ हिउँ पऱ्यो भने फेरि जाडो हुन्छ।
नर्मल कपडाहरू मात्रै बोकिरहेको छु। अब यसपालि चाहिँ अस्ति मुस्ताङ जाँदा चाहिँ अलिक न्यानै बोकिरहेको थिएँ, अनि यसपालि चाहिँ अलिक नर्मल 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 कपडाहरू छ, त्यही पनि हेरौँ के हुन्छ। अनि हाम्रो यहाँभित्र केटा रेडी हुँदैछ, रेडी पनि भइसकेको छ। सो त्यही नै हो गाइज, अब भने हामी निस्किनु पर्ने हुन्छ। त्यो साथी आउँदैछ कि छैन, म फोन गर्नुपर्ने छ त्यसलाई पनि।
अब हामी लाग्यौँ साथीहरू, केटो पनि सकेर निस्क्यो, अनि माथि साथी पनि आइपुगेछ, एकजना साथी पनि। सो त्यही नै हो गाइज होइन, अब लाग्नुपर्ने हुन्छ। केटाले बिहान त्यत्रो कल गर्दा नि साथीले उठाएन, अहिले आउनु चाहिँ आइपुगेछ है। जे होस् धोकेबाज साथीहरूको अलिक खासै भर हुँदैन साथी हो, तर त्यो मान्छे ठिकै रहेछ। अब खासै धेरै सङ्गत गरेको छैन नि त, पहिलोचोटि सङ्गत गरेको। अनि हाम्रो ब्याग चाहिँ केटाले बोक्दैछ, अनि म चाहिँ खाली खाली छु। अब जाडो कतिको छ भन्ने कुरा हो। ज्याकेट मैले मेन चाहिँ बोक्नु पर्ने, ज्याकेट बोकिनँ किनभने त्यस्तो धेरै जाडो नहोला भन्ने हिसाबले, किनभने चैत हो, वैशाख लाग्न लागेको छ, गर्मी होला कि भनेर। मुस्ताङमा जतिको जाडो नहोला, तर हाइट त त्यहाँ अलरेडी हाइट त छ नि फेरि त्यहाँ सबैहरू कति 3200 समथिङ रहेछ क्या त्यो सैलुङ, 3148 रहेछ हाइट भनेको नि हाइट हो नि त। अब यो काठमाडौँ 1300-1400 होला। बाइक तल छोडेर हाइकिङ गर्नु भने सैलुङमा भ्यू राम्रो भ्यू पोइन्टहरू हेरेर मौसम खुल्यो भने त बवाल हुन्छ नि होइन। मैले रेनकोट पनि बोकेको, सिङ्गल रेनकोटहरू दुइटा अनि एउटा प्लास्टिकको, पानी पऱ्यो भने त हुन्छ, बोकिरहेको छु बोक्न चाहिँ प्लास्टिकमा। सो त्यही नै हो गाइज, अब भने हामी निस्किनु पर्ने हुन्छ। ल अब लागौँ। अब त्यो साथीलाई त यहाँ भेट्नै पर्यो, कहाँ छ भन्ने कुरा हो के। ओहो, यताबाट जाने हो तपाईँ? यति 100 हो कपडा?
यो त बढी हुन्छ, ससुराल जानु ला हो र।
तपाईँ कस्तो मान्छे, फोन चाहिँ किन नउठाएको भन्नु त?
साइलेन्टमा थियो कि फोन।
तर एकचोटि त काटेको थियो नि मेरो फोन, कसम काटिएको थियो।
तपाईँले फोन गर्दाखेरि ठ्याक्कै यसले पनि फोन गरेछ, तपाईँले यसले गर्यो, यसले पनि गर्यो,
त्यही भएर काटिएको होला फोन। त्यसो भए त फोनै काटेको थियो कि।
गाडी साइड गरिदिनु पर्छ होला गाडी।
जाउँ उता पर जाउँ होइन, म पैसा निकाल्नु छ क्या त्यहाँ एटिएममा। अनि पैसा बिना जानु त तपाईँ मान्छे यार, आउनु त। बल्ल बल्ल साथी आइपुग्यो यार, ससुराल जानु लाग्यो भन्छ केटा त। त्यट अँ एफआईवाला तेल दिन्छ।
न्यू मोडलको रहेछ त नि होला।
कहाँ पो छ एउटा एनएसएसएको अगाडि है।
अलि अगाडि, अलि अगाडि।
हामी यतैबाट जाने होला नि त होइन? न यताबाट जान्छ।
यताबाट हो बनेपा निस्किने त।
अब हामी निस्क्यौँ न त। यहाँ होइन एउटा उठ्यो होइन। तपाईँ मान्छे, म त 100% जानुहुन्न जस्तो लाग्यो के, कल त गरेको होइन।
म भनेपछि हिँडिहाल्छु।
यो हाम्रो सम्धि ढिलो न ढिलो गरेर हेर्नु त मान्छे त, म त होइन नि। अब सैलुङबाट आएपछि केटाहरूले मेरो 100% मेरो गाली खायो सोचिरहेको थियो, केटा धन्नले आएछ यार। ल फाइनली हामी चाहिँ भेट भइसकेको छ। यहाँ यता भतिज, अनि यहाँ म, अनि यता सम्धि।
सम्झी है।
अब लाग्दैछौँ सैलुङ। हाम्रो आजको यात्रा सैलुङसम्म हुनेछ। सैलुङमा गइसकेपछि हामी त्यहाँ कालिन्चोकतिर घुम्नुपर्ने, काली जाने घुम्ने होला नि त होइन, कालिन्चोक घुम्ने हो।
त्यहाँ भ्याइ हुन्छ।
अनि यता कता के के हुन्छ, जो समय भइन्जेल चाहिँ हामी घुम्छौँ साथीहरू।
ल ल फाइनली हामी लाग्यौँ सैलुङ गाइज होइन। अनि सो त्यही नै हो। सम्धि एकजना साथी चाहिँ मैले जस फोन गर्दा बिहान उठाएको थिएन, रिसिभ गरेको थिएन, अनि काटी पनि रहेको थियो, तर जे होस् आइदियो, खुसी लाग्यो होइन। किनभने अब मान्छेले योजना गरिसकेपछि त्यो योजनालाई चाहिँ कस्तो भने मान्छेले हामीले बोलिसकेपछि त्यो गफ त्यो बोलीलाई चाहिँ हामीले चाहिँ जे होस् पुरा गर्नु सक्नु पऱ्यो क्या होइन। I think कि त बोल्दै नबोल्नु, बोलिसकेपछि जे होस् राइट हुनु पऱ्यो क्या त्यो कुराहरू। अनि अहिले चाहिँ म सोलो माथिबाट जा भन्छ, भरे तलबाट लाम्मै हानिदियो भने के गर्नु साथीहरू। यहाँ बाटो बनाएर आएर छ, यहाँ बाटो बनाएर आएर छ होइन। यताबाट राम्मै हानिदियो भने अलिक गाह्रो हुन्छ कि, त्यही डर लागेर चाहिँ म अगाडि नै जे सावधानी अपनाएको हो नि त गाइज होइन। किनभने आफ्नो ज्यान आफै हेर्ने हो कि सुरक्षित गर्ने हो कि गाइज, हो कि होइन साथीहरू। अनि भरे लाम्मै यस्तो टर्नमा हानिदियो भने त गाह्रो हुन्छ नि त, हो कि होइन।
बाटो राम्रो बाटो मात्रै चुज गरेर हुन्छ त? हुँदैन नि त। त्यहाँको अवस्था के छ त त्यो पनि बुझ्नु परेन। ठिकै छ, अब यही बाटो जा भनेपछि जानै पऱ्यो। तर यार दोलाल घाटमा आएर बसिरहेको छ केटाहरू मभन्दा अगाडि यार। तपाईँहरू मभन्दा अगाडि छिर्नु भएछ यार, पर छुटिएछ क्या त्यो ठुलो बजार छ नि सहर बजार।
तलतिर सिधै जानुभयो?
होइन नि, त्यो तपाईँहरू अगाडि काट्नु भएछ क्या त्यो दुइटा बाटोमा त पछाडि त पुगेँ म, निकै पछाडि। होइन तपाईँहरू यार कति छिटो आइजानु भएको, पर्खिरहेको थिएँ यार।
अगाडि गइसक्नु भयो होला मुटो पार्नु हुन्छ बिस्तारै।
तपाईँहरू पछाडि छोडेको मैले,
त्यो ओह्रालो त मैले स्टार्टै गरेन,
म त कहाँ स्टार्टमै लिएको नि।
म त बिस्तारै आएको।
हेत्तेरिका यार, थेत्तेरिका यार, कस्तो म धेरै बसी मरेँ नि यार त्यहाँ पर, 20 मिनट जति बसेँ नि।
यहीँ आउँछ पहाड देख्नुभयो आउँदाखेरि चमेराको गुफा,
अँ चमेरा गुफा नि यादै भएन नि, हतार आइगयो नि।
ए यता अहिले चाहिँ यही बाटो चल्न आउँदाखेरि त्यस्तो ठुलो नि होइन, यत्तिकै बाटोको साइडमा यस्तो यस्तो कुनामा त्यो
ठुलो रहेछ। हेत्तेरिका यार,
बोर्ड उता।
ल जाउँ बिस्तारै लागौँ न। म त तपाईँहरूलाई हेर्दा आँखा फुट्न खोज्छ, भेट्दै देख्दै देख्दैन यार। 220 कतिवटा छिरिसक्यो, देखिँदै देखिँदैन। जाउँ है। केटाहरू कति छिटो छिरेको के अचम्म लाग्यो यार, निकै पछाडि छोडेको थिएँ जस्तो चाहिँ मलाई फिल भएको थियो, तर होइन रहेछ नि केटाहरू त। पर्वे यस्तो तुफान हाँक्यो होला, 220 त हो कहाँ होइन, भेट्दै नभइदिएको यार। त्यही लास्टमा म यसरी अगाडि गइरहेको मान्छे लास्टमा पछाडि परेछु। My God. यो चाहिँ सिन्धुपाल्चोक रहेछ, सिन्धुपाल्चोक जिल्ला यहाँबाट चाहिँ लागेको रहेछ। यहाँबाट हामी राइट। यो कुन बजार हो साथीहरू, कुन बजार होला साथीहरू, मलाई थाहा भएन है, अब ठ्याक्कै थाहा छैन। अब यहाँबाट चाहिँ कता हो भन्ने कुरा छ हामीलाई होइन, कता हो? दोलखा सिधै हो र। ब्रदर दोलखा जाने बाटो कता हो?
दोलखा हो।
अँ यही बाटो हो, सैलुङ जाने बाटो यही है?
सैलुङ पनि तपाईँ त्यहाँ जानु, मुडियामा जानु होइन, मुडियामा गएपछि सोध्नु तल्लो बाटो जानुपर्छ होइन, माथितिर दोलखा हो, तल्लो बाटो चाहिँ सैलुङ।
हजुर हजुर, यस्तो राइट साइड।
अँ ठ्याक्क मुडे पुग्नु होइन, पल्लो बाटो चाहिँ तपाईँ लाग्नु।
हजुर ए हुन्छ, हस्, thank you. ल एकचोटि अलरेडी एकचोटि हिँडिसकेको, तर पनि मैले बिर्सिरहेको छु क्या यो ठाउँहरू। यस्तै हो, अब सधैँ हिँडिराख्ने बाटो जस्तो हुँदैनन् होइन, वर्षै पछि। जे होस् अब चाहिँ साथीहरू हरियाली सुरु भयो है, वैशाख लाग्नलाई अब धेरै समय छैन। हरियो परियो सुरु भयो साथीहरू है। अब चाहिँ अब केही समय पछि चाहिँ यो पुरै पाखै हरियो हुन्छ, बवाल हुन्छ। सो हामी चाहिँ फाइनली यो चाहिँ के अरे पाखरमा आइपुग्यौँ है त, पाखर। अनि यो पाखरमा चाहिँ यहाँ होटलमा टक्क बसेको छौँ, यहाँ होटलभित्र हामी खाजा खानालाई। अनि हाम्रो अब फाइनल डेस्टिनेसन पुग्नलाई चाहिँ समय कति लाग्छ भनेर चाहिँ 2 घन्टा भन्दै हुनुहुन्छ यहाँ दिदीहरूले, होटलवालीहरूले। समय कति लाग्छ थाहा भएन। यसो म्यापमा हेर्दा चाहिँ हामीलाई 55 मिनट देखाइरहेको छ, 23 किलोमिटर मात्रै छ, तर बाटो चाहिँ एकदमै खराब रहेछ। अनि पानी पनि पर्दैछ कि भन्ने अनुमान गर्दै हुनुहुन्छ यहाँको मान्छेहरूले पनि, स्थानीयले पनि। मेरो पनि विचारमा पानी पर्दै होला जस्तो लागिरहेको छ। आज हामी माथि सैलुङ पुग्ला जस्तो छैन, हामी यता तलतिर होटलमै बस्नुपर्ने होला, तल कतातिर थाहा भएन। अनि हिँडेर जानुपर्ने हुँदो रहेछ, हिँडेर जानलाई पनि समय कति लाग्छ थाहा छैन। सो त्यही नै गाइज, अहिले टक्क हामी पाखर भन्ने ठाउँमा छौँ है त, दोलखाको पाखर भन्ने ठाउँमा है। सो त्यही नै हो, अब हामी यहाँदेखि मुडे पुग्नलाई धेरै समय छैन। त्यही नै हो, अब खाजासाजा खान्छौँ, त्यसपछि हामी निस्किनु पर्ने हुन्छ। आजको लागि हाम्रो खाना भनेको दिउँसोको चाहिँ त्यो खाजामै सीमित होला, खाना त बेलुकातिर मात्रै हुनेछ। सो त्यही नै हो गाइज, हेर्दै गर्नु होला अनि इन्जोय गर्नु होला है त। पानी खतरा परिरहेको छ साथीहरू यार, मैले चेस्ट कार्ड पनि लाएर रेडी भइसकेँ, अघि नै भिजिहाल्यो क्यामेरामा, क्यामेरामा लागिहाल्यो क्या पानी, पानी परिरहेको छ नि। म त चेस्ट कार्ड लाएर रेडी भइसकेको छु निस्किनलाई। अनि यो पाखरमै हामी बसेको लगभग कति घन्टा भयो, 1 घन्टा 20 मिनट लगभग यहाँ बसेको भयो। पानी पर्दैछ यी, हेर्नु त पानी रोकिएको छैन के, पानी परिरहेको छ। अनि यो चाहिँ मैले चेस्ट गार्डतिर लगाएर रेडी भएको छ निस्किनलाई, तर पनि पानी परिरहेको छ। यतिखेर त म जाने कुरा भएन, हामी त एकछिन त बस्नु पर्ला त। पानी परिरहेको छ माथि, के भन्छ सैलुङतिर त अझै योभन्दा खतरा पानी पर्दै होला सायदै, पानी परिरहेको छ। अब कसरी निस्किने भन्ने कुरा छ। साथीहरू भित्र चिया खाँदैछन्, खाजासाजा भइहाल्यो, अब निस्किनु पर्ने चाहिँ हो। तर पानी पर्दैछ, कसरी निस्किनु पर्ने हो कुनि। पुरै पानी परिरहेको छ हेर्नु त, यी पुरै है यस्तो प्रकारले पानी परिरहेको छ क्या। यो त सिमसिम सिमसिम, अघि त ठुलो पानी पर्दै थियो, अहिले चाहिँ सिमसिम पानी परिरहेको छ। त्यही पनि पानी रोकेर मात्रै हामी निस्किन्छौँ। यहाँ चाहिँ अहिले एकैछिन बस्नुपर्ने हुन्छ होटलमै।
पानी परेर डेन्जर बनायो त साथीहरू हामीलाई त यार, के हो यस्तो आम्मामामा यार। पुगिन्छ त, 2 घन्टा बसेर निस्किनु पर्ने हुन्छ यार। ओइ बाटो देखिँदैन त यार गाइज। ल आउनु आउनु, यतिकै जाउँ अब, पानी रोकिएन र हामी त यसरी यार रेनकोट लगाएर हिँडिँदैछ। ल हामी चाहिँ यो डाँडा पाखरमा आइपुगेको छौँ होइन। अघि हामी यहाँ तल डाँडा पाखर नजिकै थिएछौँ, अनि अहिले ठ्याक्कै डाँडा पाखर यो आइसक्यौँ। तर कसम भनेको केटा हो, यस्तो धेरै पानी परिरहेको छैन यार, किन यो सधैँ हिँड्दाखेरि पानी पर्छ क्या, म अचम्म लागिरहेछ यार। है तेरिको खतम बनाउने भयो यार यो पानीले। होइन के साथीहरू, म यो जहाँ जान्छु त्यहीँ पानी पर्नुपर्छ त सधैँ। अस्ति मुस्ताङ जाँदा पनि यस्तै पानी परेको थियो, हेर्नुहोस् है ल जाँदाखेरि अघिल्लो दिन। अनि आज यी सैलुङ जाँदा पनि पानी परिरहेको छ के। हुन त अस्ति मुस्ताङ गएर मुस्ताङ जाँदाखेरि पानी परे तापनि भोलिपल्ट खुलेको थियो, सफा भएको थियो। यहाँ पनि भोलिपल्ट खुले त राम्रो हुने हो कि यस्तै पानी यस्तै मात्रै पऱ्यो भने त भोलि पनि घुम्न पाइँदैन, बर्बाद पो हुने भयो त। छ्या यस्तो यार के भइरहेको, घुम्नै राम्रो नपाउने भयो साथीहरू यार, कस्तो छ्या मजै नहुने क्या यस्तो भएपछि। हेर्नु न, अनि यो पानी डेन्जर हानिरहेछ, सबै प्यान्टहरू भिजी गइसक्यो। कस्तो डेन्जर पानी पऱ्यो यार साथीहरू, कताबाट जाने होला यार, यस्तो केही देखिरहेको छैन यार। यो कुन ठाउँ पुगियो यार, योभन्दा अगाडि नै होला मुडे त होइन, मुडे यहाँ त होइन, अलिक परै हो मुडे। पछाडिको मान्छे नि कसरी हेर्ने, यो ऐना नै छ्याप्पै भएको छ यार योले ग्यासले क्या। मा कसम यार केटा हो, यस्तो धेरै चिसो छ यार, आम्मामामामा यार, बाइक कुदाउनै सकिरहेको छुइनँ यार। यो कुन ठाउँ आयो, बल्ल बल्ल मुडे आयो, मुडे हो कि कुन हो, कुन ठाउँ हो यो? है तेरिको लो, आहा यार कताबाट जाने यहाँबाट, खतम भयो यार मा कसम त, हातै चलेको छैन साथीहरू, हात चलेको छैन है। यो कहाँ पुग्यो म थाहा भएन होइन। अब यो खोइ कुन ठाउँ हो, अब मुडेबाट बाटो छुट्छ भन्थे, मुडे नै हो कि डुरे हो कि के हो? आम्मामा के साह्रो चिसो हात यार, यहाँबाट कता हो यार? सैलुङ चाहिँ कता हो? यो बाटो जान्छ कि यो बाटो जाने हो? सैलुङ यो बाटो हो। कति समय लाग्छ अब? 2 घन्टा। त्यो कालापानीमा कुन ठाउँ छ पुग्नलाई क्या? बास बस। हजुर, होटलहरू चाहिँ कति नजिक छ नि तलतिर? 1 घन्टा लाग्छ अब। आम्मामा हात गयो नि यार। ए चिया खानुपर्छ, चिया कतैतिर बसेर है?
तपाईँ बस्नु न एकछिन तलैतिर, त्यति त गाह्रै हुन्छ। अब एक घन्टा पो रहेछ, पुगिहाल्नुहुन्छ।
होइन बसेर जाउँ है, यता भिजेर गयो जान त सकिँदैन यार।
ल साथीहरू हामी चाहिँ फाइनली मुडेमा छौँ। अनि यहाँ कफी पिउनलाई रेडी, कफी केटाहरू यता छन्, यहाँ सबीर यहाँ कहाँ छ, यो केटा यहाँ छ, यता हाम्रो सन्दीप, अनि म चाहिँ यहाँ छु। मुडेमा पानी रोकिएर चाहिँ पानी पर्दै गर्दा चाहिँ हामीले कफी खाने निधो गरेर कफी खाँदैछौँ। यो चाहिँ मुडे भन्दो रहेछ यसलाई होइन। अनि हाम्रो बाटो चाहिँ जाने बाटो चाहिँ कता छ भने चाहिँ तपाईँहरूलाई म देखाउँछु त। यी पुरै म रेनकोटमा अलरेडी छु, सिङ्गल रेनकोट हो। अनि तलको चाहिँ मैले छोडेर आएँ तल अघि जहाँ हामी थियो नि, खोइ डाँडा खोइ के पार्क हो थियो हौ, त्यहाँ मैले बिर्सेँ, अहिले पानी रोकिएछ, सिमसिम पानी पर्दैछ, त्यस्तो धेरै पानी परिरहेको छैन। अनि अहिले हामी जानुपर्ने बाटो चाहिँ कुन हो भन्नुहुन्छ भने चाहिँ बाटो हाम्रो यो बाटो रहेछ है त। ए यो बाटो रहेछ, हामी जानुपर्ने बाटो यो रहेछ है, यो बाटो। अनि यता चाहिँ यो बाटो चाहिँ यो के भन्छ माथि दोलखा के भन्छ, कुन ठाउँ जाने अरे माथि यता चरीकोट जाने बाटो यो रहेछ होइन साथीहरू। अनि हामीले हेर्न सकिन्छ है त, यी चरीकोट 26 किलोमिटर रहेछ यहाँ, यो काठमाडौँ कोटेश्वर 99 किलोमिटर रहेछ यहाँदेखि। अनि हामी जानुपर्ने चाहिँ सैलुङ चाहिँ यहाँदेखि सैलुङको प्रवेश गर्नु मुरे बजारमा हार्दिक स्वागत छ भनेर लेखिरहेको छ नि त यहाँ। सबै यहाँ देखिनु हेर्न सकिन्छ हामीले। यहाँ हामी जानुपर्ने हाम्रो डेस्टिनेसन चाहिँ यहाँबाट छुटाउन सकिने रहेछ होइन। अनि हामी जानुपर्ने चाहिँ यो बाटो हो यी है। हामी कहाँ जान्छौँ त? यी सैलुङ तलतिर झर्दैछ क्या, यी यो सैलुङ है त, यहाँबाट रहेछ है। हामी तलबाट आएको थियौँ है, यहाँ तलबाट हामी आएको साथीहरू होइन। अनि हामी जानुपर्ने बाटो चाहिँ यो बाटो हामी जानुपर्ने है, यो सानो बाटो छ नि यो बाटो। अब यहाँदेखि बाटो अलिक खराब होला, यो बाटो हामी जानुपर्ने। अनि यो बाटो भयो तपाईँको कहाँ चरीकोट है त यो। अहिले त हामी ट्याक्कै मुरेमा छौँ, दोलखाको मुरेमा है त। सो धेरै पानीले भिजायो रुझायो होइन, अनि यस्तो छ यी हालत। कफी त बनाउनु भयो तर सुगर बिना कफी रहेछ यार, चिनी छैन, के गर्ने यार है, चिसोले गर्दा खत्तम बनायो यार साथीहरू। अहिले हामी यसमा छौँ त, सम्झना भोजनालय एन्ड लजमा छौँ है त। ल अब भने हामी कफी सफी खाएर हल्का जिउ तताएर हिँड्दैछौँ, निस्किँदैछौँ साथीहरू होइन। हाम्रो बाटो यो तल्लो बाटो हो, यो बाटो गयो भने चाहिँ चरीकोट पुग्ने रहेछ। अब हामी निस्किनु पर्ने हुन्छ गाइज है। अब हाम्रो कति 10 किलोमिटर हो नि त, 10 किलोमिटर रहेछ। अब चाँडै गएर पुगेर सुत्नुपर्छ यार 4 बजीसम्म। कस्तो धेरै चिसो, कस्तो धेरै चिसो यार गाइज, लास्टै चिसो छ यार, ओभर चिसो छ मा कसम यार, यस्तो हालत छ यार साथीहरू। आम्मामामा, ओहो चरीकोट देखेको त्यही होला चरीकोट यार गाइज, कि कुन हो त्यही होला यार। कस्तो दामी छ यार गाइज, चल्लै चल्ला होइन, वाउ छ क्या यो जङ्गल पनि बबाल छ है। अब हामी झन् झन् नजिक नजिक आइसक्यौँ हाम्रो डेस्टिनेसन। बाटो खराब खराब छ भन्ने पनि चलिरहेको छ। यहाँ हाम्रो सैलुङ 10 किलोमिटर मात्र देखाइरहेको छ कि, तर 1 घन्टा लाग्छ भन्छ यार मुडेबाट त सोद्धाखेरि। तर कति देखाइरहेछ भने म्यापमा साथीहरू 30 मिनट देखाइरहेछ कि, 10 किलोमिटरको 30 मिनट भनेको त नजिकै हो नि त होइन। कति लाग्छ थाहा भएन, तर जान चाहिँ पर्छ साथीहरू। यस्तो चिसो छ यार गाई, आम्मामा यार। यो के हो यो के हो यो यस्तो धुस चाहिँ ब ब ब ब ब ब यत्रो माथि हाइटमा चढेको हामी, यो होला अझै हाइटमा पुग्नुपर्ने होला यार हामी त गाइज। ओहो मुनिबाट आउँछ त यार, मुनिबाट आउँछ त यार, के हो यस्तो यार। अब यो कुन ठाउँ हो, कुन ठाउँ पुग्यो होला त guys? Guess the place guys, कुन ठाउँ हो यो? यो कुन ठाउँ हो भन्ने कुरा थाहा छैन हामीलाई होइन। अब के हो भन्ने कुरा नि, खास कुरो के हो भने नि सोध्दै चाहिँ जानुपर्ने हुन्छ गाइज होइन। अब कति समय लाग्ने हो भन्ने कुरा हो।
सैलुङ हस्पिटल, सैलुङ यही हो र, सैलुङ यही हो र गाइज। अझै तल हुनुपर्ने हो है केटाहरू। तल अस्पताल गएको, अस्पताल, अस्पताल हो यो बाटो, अस्पताल, अस्पताल जाने बाटो हो यो। सैलुङ जाने बाटो माथि चाहिँ केटाहरू तल यार। अब हामी यहाँबाट सरासर गएर चाहिँ कालापानी पुग्नुपर्ने हुन्छ गाइज। कालापानीमा आजको हाम्रो बास भनेको कालापानीमा हुनेछ। त्यसपछि भोलि चाहिँ हामी पैदल यात्रा गर्नेछौँ, पैदल मार्ग समात्नेछौँ भोलि हामी। सो गाइज हेर्दै गर्नुहोला। अनि अब चाहिँ हामी झन् झन् नजिक नजिक आइसकेको छौँ, एकदम हाम्रो दूरी कम हुँदै आएको छ त गाइज। अनि मा कसम यार, यो बाटो सैलुङ जाने बाटो यता पर्छ यार, ठाडो पर्छ। अब त म त कामदैछु त यार गाइज। होइन सैलुङ जाने बाटो अब यहाँदेखि अफरोड सुरु भएको हो र गाइज। मलाई यो बादलसँग खेल्न मन छ यार, यो बादलसँग मा कसम यार। अब हाम्रो वासस्थान कहाँ हो? म त जाडोले काम्न थालेँ ल, यस्तो डेन्जर यार। मा कसम यार, कति चिसो यार, मोटो ज्याकेट लाउनु पर्ने रहेछ गाइज यार। कस्तो गल्ती गर्छु के म, सधैँ गल्ती गर्छु के भगवान्। आम्मामा म के को यस्तो यार, रात परेको हैट, यस्तो पो रहेछ ठाउँ त यार। झन् झन् चिसो भयो, झन् झन् चिसो भइरहेछ यार गाइज। बास बस्ने ठाउँ कता हो, पुगेको पनि छैन गाइज है। ओहो यार, यही रहेछ कालापानी, कालापानी यही रहेछ। अब यता उति होटल खोजौँ है, होटल। फाइनली हामी कालापानी आइपुग्यौँ। केही पनि देखिरहेको छैन यार गाइज, कसम भनेको यो कालापानी आइपुग्यो। फाइनली हामी चाहिँ यहाँ टक्क यो के भन्छ दाइ, यो ठाउँको नाम के हो? कालापानी हो, सैलुङ कालापानीमा आइपुगेको छौँ। अनि हाम्रो आजको वासस्थान यही होटलमा हुनेछ गाइज होइन। अनि बाहेकहरू यस्तो छ। अनि पार्किङ चाहिँ यहाँभित्र तल रहेछ, पार्किङ यता तल रहेछ। अनि यहाँको मौसमको कुरा गर्नुहुन्छ भने बवालै छ है त, चिसो लास्टै छ अत्याधिक। अनि यो चेस गारमा पनि म थामिरहेको छैन, यस्तो धेरै चिसो छ। अनि भर्खर भर्खर हामी आइपुगेको, अनि हामीले रुम पनि लक गरिसक्यौँ, बुक गरिसक्यौँ होइन। अनि हामी यहाँ बस्ने निधो गरिसकेको छौँ आज राति। अनि आजको यस्तो धेरै चिसो छ कि भोलि कसरी घुम्ने भन्ने कुरा छ कि। अब होटल त बुक गरिसकियो, हामी भोलि घुम्नु पर्ने छ, यहाँदेखि चाहिँ पाइदल यात्रा गर्नुपर्ने रहेछ गाइज होइन। अनि थरर काम्दैछु मा कसम यार, यस्तो धेरै चिसो छ। ओहो हिउँ झरेको होला सायदै कतैतिर, अनि लास्टै चिसो छ कि। आम्मामा गाइज कति चिसो यार,
हामी चाहिँ यता छौँ पानीमा। काठमाडौँभन्दा त डबलै चिसो रहेछ यता त, धेरै चिसो।
बब्बालमा कसम यार, डेन्जर डेन्जर, यस्तो जाडो छ हाम्रो भतिज, लास्टै चिसो छ यार।
साथीहरू एकदम जाडो छ है यहाँ चाहिँ।
यहाँ हाम्रो होटल साहु दाई हुनुहुन्छ, होटल दाई होइन।
हाम्रो गेस्ट भाइहरू आउनु भएको छ मोरङदेखि। हजुरको शुभ नाम के भन्नुभयो?
मेरो नाम अमर राई।
अमर राई। म भीम श्रेष्ठ, पूजा होटेल एन्ड लजको सञ्चालक।
हजुर। ओहो, ए उहाँको होटलको नाम त्यहाँ देख्नुहुन्छ तपाईँहरूले, पूजा श्रेष्ठ होटल एन्ड लज रहेछ। अनि हामी चाहिँ यो लास्टको होला सायद होइन होटल दाइ, यो त छैन यो त।
छँदै यो माथि एक दुईवटा छ फेरि।
ए ल ल लास्टमा आइसक्यौँ हामी, उता पर नै छ तर केही देखिरहेको छैन। यहाँको भ्यू चाहिँ यस्तो छ, भोलि चाहिँ कस्तो हुन्छ, खुल्छ खुल्दैन भन्ने कुरा हो गाइज है। यो त मुस्ताङको भन्दा बब्बाल जाडो छ मा कसम यार, के हो गाइज। अब भने हामी रुममा छिर्ने छौँ होइन, रुम जाउँ है। अब भने हामी माथि निस्क्यौँ है साथीहरू, कसम भनेको यस्तो धेरै चिसो छ यार गाइज, के हो यस्तो, ओ my God.
भोलि चाहिँ यहाँबाट सुरु गर्नु न नयाँ भ्लग।
ल अब हामी चाहिँ रुमभित्र छौँ होइन गाइज। अनि केटाहरू यता छौँ, केटाहरू आफ्नो आफ्नो तालमा छन्। अनि हामीसँग चाहिँ तातो पानी छ है, लास्टै चिसो भएर तातो पानी मागेको छौँ। अब अरू खानेकुरा भएन होइन, कफी दुई कप खाएर, दुई दुई कप खाएर आएको, पेट ढाडिएर मर्ने बेला भएको छ। अब चाहिँ हाम्रो भ्लग इन्ड गर्नुपर्ने हुन्छ गाइज होइन, फेरि भोलिको भ्लगमा हामी भेट्ने नै छौँ भन्दै आजको भ्लगलाई चाहिँ इन्ड गर्नुपर्ने हुन्छ। सम्पूर्णलाई शुभरात्रि, शुभ सपनी, भव एभ्रिवान, बाई गर्नु त सम्झे, लभ you all guys. ल।